हेलो गाइस, सबै साथीहरूलाई नमस्ते। आज कक्षा 8 का गणितीय विषय हाम्रो अनिवार्य गणित विषयको टपिक हामीले लिएको छु घाताङ्क सम्बन्धी है। यसका नियम सम्बन्धी केही बेसिक कुराहरूलाई सिक्नुपर्छ चाहिँ, त्यसपछि मात्र नियम सिकाएपछि त्यसपछि कसरी समस्याहरूलाई समाधान गर्ने घाताङ्क सम्बन्धी समस्याहरूलाई त्यो सम्बन्धी अलिक केही नियमहरू सिकाउँछु है। सर्वप्रथम हामीले यसका रुलहरू के, जस्तैमा a into x को पावर यम छ है। अब यसलाई केसलाई के भन्नु, कसलाई के भन्नु है। यहाँ एलाई नेपालीमा है, नेपालीमा एलाई गुणाङ्क भनिन्छ है, गुणाङ्क भन्ने, तर इङ्ग्लिसमा यसलाई कोएफिसिएन्ट भनिन्छ है, कोएफिसिएन्ट। यो इन्डेक्सका नियमहरू है। यक्सलाई आधार भनिन्छ, यक्सलाई आधार भनिने, यसलाई इङ्ग्लिसमा बेस भन्छ है, बेस। यहाँ यमलाई घात पनि भन्छन्, घाताङ्क पनि भन्छ है, घात पनि भन्छन् अनि घाताङ्क पनि भन्छ। यसलाई पावर पनि भन्न सकिने है, पावर पनि भनिन्छ है, यमलाई पावर भनिन्छ। यो मात्र बेसिक है, कसलाई के भन्ने। ए भनेको गुणाङ्क नेपालीमा भन्ने, तर इङ्ग्लिसमा कोएफिसिएन्ट भन्छन्। जस्तै यक्सलाई नेपालीमा आधार भनिन्छन्, तर अङ्ग्रेजीमा बेस भन्नु पर्दछ है। यम भनेको यमलाई घाताङ्क पनि भनिन्छन्, तर यसलाई अङ्ग्रेजीमा पावर भन्छ है। पावर भनेको कसैको माथि कति पावर छ भन्ने त्यो कुरालाई इन्डिकेट गरिन्छ। अब यसका घाताङ्क सम्बन्धी केही नियमहरू छ है। घाताङ्क सम्बन्धी नियमहरू के छ? पहिलो नियम, first law of index. First law के छ? पहिलो नियम हामीले यसको इक्जाम्पल पहिलो लियौँ है। जस्तोमा 2 इन्टु 2 को पावर 5 छ है। यदि बेस सेम छ, यसको पावर छैन भने 1 हुन्छ है। 2 इन्टु 2 को पावर 5 छ भने बेस त सेम छ, बेस भनेको आधार सेम छ, पावर डिफ्रेन्ट भएर पनि पावरलाई के गर्नु पर्दछ, जोड्नु पर्दछ। बेस उहीँ रहने, आधार उहीँ रहने, पावरलाई जोड्ने भनेको 2 को पावर 6 हुन्छ। यसैको आधारमा नियम बन्छ है। नियम के भन्छ यहाँ देयरफोर लेख्ने, यक्सको पावर यम इन्टु यक्सको पावर यन छ भने यो यक्सको पावर यन छ है, दुवैको बेस आधार भनेको सेम, पावर भनेको फरक छ। त्यसको के हुन्छन्, यक्स आधार उही रहन्छन्, पावरलाई जोडिने, ती कुराहरू यहाँ एप्लाई भएको छ। त्यसपछि हाम्रो सेकेन्ड नियम, हाम्रो सेकेन्ड नियम लो अफ इन्डेक्सको सेकेन्ड नियम छ। यसको नियम के छ, यक्सको पावर यम बाई यक्सको पावर यन छ, अर्थात् अथवा यो पनि हुन्छ यक्सको पावर यम डिभाइडेड यक्सको पावर यन पनि हुन सक्छ। यसको रिजल्टिङ फर्म एउटै हुन्छन्। यहाँ सिन्समा यम ग्रेटर देन यन, यक्सको पावर यम बाई यक्सको पावर यन छ भने यम यन भन्दा ठुलो हुनु पर्यो है। त्यहाँ रुल के लाग्छ, यक्स उही रहन्छन्, यो पावर यो यक्सको पावर यमबाट अंशको है, यो अंश है, माथिको अंशलाई भनिन्छ, तलको हर भनिन्छ है, हरको पावर घटाउनु पर्छ, आधार उही रहन्छ। जस्तै यसका इक्जाम्पलहरू छ है, 3 को पावर 2 छ है, 3 को पावर हानौँ यहाँ 1 छ, छैन भने 1 छ है। बेस त सेम छ, आधार भनेको सेम छ, तर पावर यसको 2 यसको 1 भनेको 2 ग्रेटर देन 1 छ। यो एप्लाई हुन सक्छ है, यक्सको पावर यम माइनस यन लेख्न सकिन्छ भने यहाँ पनि 3 इन्टु 2 को पावर 2 यक्सको पावर 2 यहाँ पावर छैन है, 1 मिस्टेक भयो है।
3 को पावर यहाँ 2 छ भने यहाँ पनि 3 को पावर 2 छ, यहाँ 3 को पावर 1 छ, यहाँ 2 ग्रेटर देन 1 छ भने यसलाई 3 को पावर 2 माइनस 1 लेख्न सकिन्छ भने 3 को पावर 2 माइनस 1 भनेको 1 भनेको 3। त्यसपछि नेक्स्ट नियम पनि है। नेक्स्ट नियम थर्ड नियम पनि है, थर्ड लो अफ इन्डेक्सको थर्ड नियम छ। थर्ड नियम के छ? यदि संख्या कुनै पनि संख्याको यदि पावर 0 छ भने त्यसको मान 1 हुन्छ है। जस्तैमा यक्सको पावर 0 छ भने 1 हुन्छ, बट 0 को पावर 0 भयो is not equal to 1, it is the meaningless, it is meaningless भनेको अपरिभाषित हुन्छ है, अपरिभाषित हुन्छ। त्यो कुरालाई ध्यान पर्छ। यदि यसको इक्जाम्पल लिन्छु भने यक्सको पावर 0 भए 1 हुन्छ, बट 0 को पावर 0 भए is not equal to 1, 0 हुन सक्दैन, it is the meaningless. Meaningless भनेको जसलाई हामीले डिफाइन गर्न सक्दैनौँ, अपरिभाषित हुन्छ, परिभाषित हुँदैन। यदि हामी यसको इक्जाम्पल लियौँ, 100 को पावर 0 छ भने 1 हुन्छ है। जस्तैमा 2x को पावर 0 भयो भने 1 हुन्छ, 10,000 पनि भयो है, 10,000 को पावर 0 छ भने यो घाताङ्कको नियममा एप्लाई हुन्छ है, यति बराबर मान कति हुन्छ? 1 हुन्छ। त्यो हाम्रो लो अफ इन्डेक्सको थर्ड नियम पनि हो। यक्सको पावर 0 भयो भने 1 हुन्छ, बट 0 को power 0 is not equal to 1, it is the meaningless, अपरिभाषित। 100 को पावर 0 भयो भने 1, 2x को पावर 0 भयो 1, 10,000 को पावर 0 भयो भने 1 हुन्छ। यसमा कक्षा 8 मा यस्तो क्वेसन सोध्छ, यक्सको पावर कति हुँदा त्यसको मान 1 हुन्छ है। यो अलि मेटाउनु पर्छ है। यसको क्वेसन एउटा आउँछ कक्षा 8 मा, बोर्डमा सोध्न सकिन्छ है। यक्सको घाताङ्क कति हुँदा त्यसको मान 1 हुन्छ, 1 हुन्छ। यो हाम्रो यो क्वेसन यक्सको घाताङ्क कति हुँदा त्यसको मान 1 हुन्छ भनेको यो क्वेसन आउन सक्छ है। भिभिआई क्वेसन छ, बोर्डमा सोध्ने खालको क्वेसन हो। 9मा पनि मिल्दोजुल्दो अलि लाग्छ है, 9मा पनि यो घाताङ्कको नियमहरू एप्लाई हुन्छ, 10मा पनि हुन्छ। त्यसले यो राम्रोसँग बुझ्नु पर्यो बेसिक रुलहरू। यक्सको घाताङ्क कति हुँदा त्यसको मान 1 हुन्छ, यक्सको घाताङ्क 0 हुँदा मान कति हुन्छ? 1 हुन्छ। भनेको यहाँ के लेख्नु पर्यो? यक्सको घाताङ्क 0 हुँदा त्यसको मान 1 हुन्छ। यो मात्रै बुझ्नु पर्यो। अब नेक्स्ट लो फोर्थ नियममा के छ? इन्डेक्सको नियम, लो अफ इन्डेक्सको। यसमा के छ? यदि यक्सको पावर यम, यसको पावर पनि यन छ भने, पावरको पावर छ भने पावरको पावरसँग के गर्ने? गुणा गर्ने। जस्तै यसका इक्जाम्पल हो, यहाँ इक्जाम्पल हेरौँ है। 2 को पावर 3 छ, यसको पावर पनि 2 छ भने कन्फ्युज नहुने के, यक्सको पावर यम, पावरको पावर यन छ भने पावरको के हुन्छ? यक्स उहीँ रहन्छ, यम इन्टु यन गर्दैन, पावरलाई इन्टु गर्ने। त भनेको 2 को पावर 3 इन्टु 2 हुन्छ, भन्नाले 2 को पावर 6 हुन्छ। यो हाम्रो एन्सर भइसक्यो है। त्यसपछि फिफ्थ नियम है, फिफ्थमा के हुन्छ, यक्सको पावर यदि माइनस यम छ है, यक्सको पावर अलि बुझाउँदैन है, यक्सको पावर माइनस यम छ भने 1 बाई यक्सको पावर हामी यम लेख्न सकिन्छ, पोजिटिभ है। कसैको पावर नेगेटिभमा छ भने 1 बाई यक्सको पावर यम भनेको पोजिटिभमा लेख्न सकिन्छ। जस्तै म यसका इक्जाम्पल छ है, 2 को पावर -5 छ है, 2 को पावर -5 छ भने यसलाई हामी 2 को पावर 1 बाई 5 लेख्छ, 1 बाई 2 को पावर 5 लेख्न सकिन्छ है। यसको अर्थ यसको यस 2 2 4 4 8 8 9 16 16 32, यहाँ 32 लेख्ने वा यो पनि लेख्न सकिन्छ, यो पनि लेख्न सकिन्छ। एउटा यस्तो एउटा अझै नियम छ है, यदि 1 बाई यक्सको पावर माइनस यम छ, 1 बाई यक्सको पावर माइनस यम छ भने यहाँ यक्सको पावर हामी यम लेख्न पाइन्छ। यसको इक्जाम्पल हेरौँ, यदि 1 बाई 2 को पावर -3 छ है, 1 बाई 2 को पावर -3 छ भने माथि गयो भने यो भनेको अंश, तलको भनेको हर है, अनुपातको रूपमा छ। त्यसपछि 2 को पावर पोजिटिभ यहाँ हामी लेख्न सकिन्छ है, 2 को पावर 3 लेख्ने, यहाँ 2 2 4 2 2 4 4 2 8 भनेको 2लाई 3 पटक लगातारै गुणन गर्ने है, 8। अब नेक्स्ट नियम है, नेक्स्ट नियम सिक्स्थ नियममा है, सिक्स्थ नियममा यस्तो हुन्छ है, यस्तो छ, यक्सको पावर यमको रुटमा यम छ है। यस्तोमा के हुन्छ, यक्सको पावर यम 1 बाई यम हुन्छ है। अहिले भर्खर नै हामीले पढेको छ, पावरको पावरसँग के हुन्छ, गुणा हुन्छ, यक्सको power m by 1 by m हुन्छ है। यो अंश र हरको सङ्ख्या सेम भयो भने त्यसको मान 1 हुन्छ, यदि ए बाई ए भयो भने त्यसको मान कति हुन्छ, 1 हुन्छ। त्यसले यहाँ यक्सको पावर 1 भनेको यक्स हुन्छ। यसको इक्जाम्पल एउटा हिसाब ल्याऊ है, 3 इन्टु यक्सको पावर 3 छ है, यहाँ के गर्ने, यक्सको पावर 3 इन्टु 1 बाई 3 लेख्न सकिन्छ। यहाँ पावरको पावरसँग के गर्ने, गुणन गर्ने, आयो 3 3 गयो, यक्सको पावर 1 भनेको यक्स। सिम्पल नियम छ है। अझै नियम छ, अब नेक्स्ट नियम पनि हेरौँ, 9मा 10मा 11मा 9 8 9 10 11 7मा पनि काम लाग्छ। अब नेक्स्ट नियम के छ, यक्सको पावर यम वाइको पावर यम छ भने यक्सको पावर अंशकोमा यक्स छ भने यसको पावर यम छ, हरमा वाइ छ यसको पावर यम छ भने यहाँ हामी यक्स बाई वाइको पावर यम लेख्न सकिन्छ है। यसको इक्जाम्पल हेरौँ है, 4 बाई 9 छ है, 4 बाई 9 छ भने 2 को पावर 2 अनि 3 को पावर 2 हुन्छ भने यसलाई 2 बाई 3 को पावर हामी 2 लेख्न सकिन्छ। यति एन्सर भयो है। यो नियम हाम्रो 7 नियम है, घटाङ्कको 7 नियम पनि है। यक्सको पावर यम वाइको पावर यम बराबर यक्स बाई वाइको पावर यम हुन्छ भने 4 बाई 9 4 बाई 9 हो, 4 बाई 9 भने 2 को पावर 2 लेख्ने, 2 को स्क्वायर कति 2, 2 को स्क्वायर भनेको 4 हुन्छ, 3 को स्क्वायर भनेको 9 हुन्छ। त्यसले स्क्वायरको फर्म यदि दुवैमा स्क्वायर कमन छ भने 2 बाई 3 को पावर 2 हुन्छ। कमन पावर कमन लिने, पावर कमन रुल हो, यसलाई पावर कमन रुल पनि भन्छ है, पावर कमन रुल्स पनि, रुल्स अफ इन्डेक्स।
nx। ऐट नियममा के छ? ऐट नियम सिम्पल छ है। यदि x by y को पावर माइनस m छ भने y by x को पावर पोजिटिभ m हुन्छ। अब कसरी भने यदि x by y को पावर माइनस कति छ? m छ। यतिबाट हाम्रो एन्सर कति आउँछ? y by x। यसलाई जस्ट पल्टाइदिने, अंशको हर, हरको अंश भनेको p by q छ है। यसको पावर यदि n छ भने वा m छ भने वा n छ भने q by p गरिदियो भने, तर अंश र हरको संख्या तल माथि हुन्छ है। जस्तैमा यसको इक्जाम्पल हो, 2 बाई 3 को पावर मानौ -5 छ है। 2 बाई 3 को पावर कति छ? -5। 2 बाई 3 को पावर -5 छ भने 3 बाई 2 को पावर कति हुन्छ? 5 हुन्छ। यो एन्सर हो है। सर्टकट मेथड्स, सबभन्दा इजी तरिकाहरू 9मा 10मा पनि एप्लाई हुन्छ यो नियम। अब यसका कुनै कक्षा 8मा सोध्ने खालका प्रश्नहरू जस्तैमा 2 इन्टु एक्सको पावर 2 इन्टु 3 इन्टु एक्सको पावर 7 बाई 6 इन्टु एक्सको पावर 2 भयो है। अब हामीले के गर्नु पर्यो? यो कट्नु होला छ, काटो 3 2 दिन 2 3 6 3 1 3। यो पावर यो तलको सेम लाग्छ, यो पनि काट्यो, माथि रह्यो कति 7। यो।